नेपाल राष्ट्रको सन्दर्भमा हिन्दू धर्मलाई आज यो अवस्थामा पुर्याउने र हिन्दू धर्मलाई धर्मकै रूपमा र संविधानभित्र धर्मनिरपेक्ष के अरे हिन्दू राष्ट्र भने त 19 सालको संविधानमा राखिया थियो नि, पहिला त थिएन नि त सर। त 19 साल पछाडि राखिएकोलाई हामीले के भन्यौँ भन्दाखेरि हाम्रो सनातनी परम्परा थियो भनेर भन्यौँ। हामीले त्यतिखेर जोगाइएका थियौँ अथवा हाम्रा संस्कृतिलाई एउटा धरातलबाट जोगाइएको थियो। आज हिन्दू राष्ट्रको खोजी नाममा हामी कुनै न कुनै राजनीतिक बिन्दुबाट पुग्दै हाम्रो संस्कृतिमाथि आक्रमण भइराखेको छ। हिन्दू राष्ट्र हामी खोजिराखेका छौँ, हिन्दू राष्ट्रभित्र प्रतिक्रान्तिका तयारी गर्नेहरू उठिराखेको छ भनेर एउटा क्रान्तिकारीले आरोप लगाइराखेको अवस्था छ, एउटा पाटोले आरोप लगाइराखेको अवस्था। यो परिवेशभित्र हाम्रो सनातन संस्कृति भने त यिनै सनातन संस्कृतिभित्र थारूले प्रकृति पूजकमा लाग्नु पर्यो, कुसुन्डाले त्यही खालमा लाग्नु पर्यो, तर उसको जीवन स्तर, उसको नयाँ सोच, आजको प्रवृत्तिसँग उसले विकास गर्न सक्ने क्षमता पनि होस् र हाम्रो सनातन संस्कृतिलाई पनि ठिक ढङ्गबाट उसले ग्रहण गर्यो भने विश्वमा कम्पिट गर्न सक्छ। त शुद्ध भाषा भनेको संस्कृत हुन्छ। अब मलाई मेरो बाउ, म ब्राह्मणको छोरो, मेरो बाउले मलाई संस्कृत पढाएन, मलाई एमए पढ्न पठाए, मलाई संस्कृतको स पनि थाहा छैन। र अहिले म के भन्छु भने बार बार भनिरहेको छु, प्राय जो जो अहिले मेरो समकालीन जो संस्कृतका प्राध्यापकहरू हुनुहुन्छ नेपाल अधिराज्यभरिमा प्रायः जसो 90% भन्दाका छोराहरू सबै बोर्डिङ स्कुलमा पढाउँछ। अनि उहाँ भाषण गर्ने बेलामा अघि सरले भनेको जस्तो संस्कृत भाषा के हो भने हुती हुनु पर्यो, मेरो छोरो संस्कृतमा पढाउँछु र यसै ढङ्गबाट मैले अगाडि बढाएर मुलुकको नेतृत्व पनि लिन सकाउँछु, मुलुकको विकासको अभियानमा पनि उसलाई लगाउन सक्छु भन्ने कुरोको मान्यता र त्यही ढङ्गको सिलेबसहरू त्यही ढङ्गको डेभलप गर्न सक्ने क्षमतामा आफू नजाने, आफ्नो छोरालाई बोर्डिङ स्कुलमा पढाउने अनि संस्कृति रक्षा भएन भनेर कराएर बस्ने जमातहरूको कारणबाट पनि हामी पछि परिराखेका छौँ। दरिद्रताको जसले पनि फाइदा उठाउँछ। त एउटा साह्रै दुःख पाएको मान्छेलाई सर हामीले अलिकति सहयोग गरिदिउँ भने प्रभु हजुर त मेरो भगवान्ले हो, यतिखेरमा आउनुभयो भने चाहिँ उसले भगवानै मान्छ भन्दाखेरि जो गरिबी छ, जो ज्वरोले थलिएको छ, हामी सिटामोल दिनुको छाँटो ढ्याङ्ग्रोबाट त हुन्छ, तर ज्वरो ढ्याङ्ग्रोले हुँदैन। ढ्याङ्ग्रो ठकाएर कुखुरा काट्न थालिसकेपछि कुखुरोको सत्यानाश भयो, ढ्याङ्ग्रोको कुरो भयो, उसको ज्वरो ठिक हुँदैन। त्यतिखेरको अवस्थामा जडीबुटी चिराइतो थियो होला नि त, हिजो त दिने चलन थियो नि त, त्यो वैज्ञानिक रूपमा ढ्याङ्ग्रो ठोक्ने चिराइतो दिन्थ्यो, त आज चिराइतो नदिएर ढिगरो मात्रै ठोक्ने भन्दा उसले आएर सिटामोलमा पानीमा मिसाएर भगवान्ले पठाएको प्रसाद खानुहोस् त भनेर भन्छ, सिटामोलले ज्वरो ठिक डिग्रीमा घट्छ।
यो यथार्थ हो।
होइन, मतलब यो स्थिति र यो पोजिसनभित्र हामी रहेका छौँ भन्दाखेरि अब क्रिस्चियन मिसनरीहरूले घर घरमा पम्फलेट बाँडे जस्तो बाँडिराखेको छ भने सरले भनेको छ साना साना बुकलेट हामी अभियान गरौँ न, मैले 50 रुपियाँ हालौँला, सरले 50 रुपियाँ हाल्नुला, अहिले रातो सेतो एउटा पम्फलेट निकालौँला, त्यो 10 जनाले 20वटा घरमा पुऱ्याउँ, एउटा अभियान चलाउँ न। मतलब उनीहरूले चाहिँ बाइबलदेखि कुरानदेखि के के चिजहरू छ उनीहरू धर्म परिवर्तन गर्ने चिजहरू चाहिँ बोकेर हाम्रा घर घरमा जानुहुने अनि हाम्रै घरभित्र उनीहरू आक्रमण गर्नुहुने, हामी चाहिँ हाम्रा घर घरभित्र आफ्नै देशभित्र ती पम्फलेटहरू बोकेर हामी जान चाहिँ लाज मान्ने किन मानिराखेका छौँ भन्दा अब अवस्था के आएको छ, यदि हामी लाज मानेर बस्ने हो भने डलरकै खेतीमा पछि लाग्ने हो र डलरमै डल्ला परेर जाने हो भने र मुलुकमा जति पनि आएको छ यो डलरको जे आएको छ साँच्चै भने राज्य सत्ताको बनोटको चरित्रका आधारभित्र डलरको खोलो भएको हो। त्यो चरित्रले रोक्ने हो भने त्यो डलरको खोलो बग्दैन थियो। एनजिओ र आइएनजिओलाई कडा गरिदिने हो र सरकार पुरै राम्रैसँग अगाडि बढ्ने हो भने त आइएनजिओ त ठिक ठाउँमा आउँथ्यो होला नि त सर। त आइएनजिओका पैसा खाने सबै सत्ताधारीहरू भए, यो बात त्यो नभन्नु, कुनै कोण प्रतिकोण नभन्नु, साम्यवादी लोकतन्त्रवादी सबैवादीहरूले खाए। त आज मुलुक हामीलाई यो ढङ्गबाट हस्तान्तरण गरेको छ। हामी त नागरिक न हो, सरले पढाएर खानुहुन्छ, म यसो कलम चोबेर जागिर खान्छु, कोही हामी यही खालको परिवेश छौँ। न राज्यका अङ्गमा पुगेर हामी यो ढङ्गबाट नीति बना भने न शक्ति र सामर्थ्य भएका मान्छे हौँ। तर यो चिन्तन यो फोरमबाट हामीले सुरु गऱ्यौँ भने यस्ता 20औँपल्ट छलफल गर्नु पर्ला, 50औँपल्ट छलफल गर्नु पर्ला, एउटा निष्कर्षमा पुग्न थाल्यौँ भने आज विद्यानाथ सर जस्तो पायौँ भने भोलि अर्को सर पाउन सक्छौँ, अर्को सर पाउन सक्छौँ, जसबाट यी चिजहरूलाई कसरी च्यानलाइज गर्ने, कसरी बुकलेट बनाउने, कसरी अब यो चिजले जाँदाखेरि चाहिँ जनतामा अथवा हाम्रा सनातनी काम गर्ने मान्छेहरूलाई कुन ढङ्गबाट कुरोकानी गर्न सकिन्छ भन्ने खालको कुरो चाहिँ ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। र यो अभियानको रूपमा यसलाई सञ्चालन गरौँ। यो राजनीतिक पार्टी पनि होइन, राजनीतिक फोरम पनि। अब विश्व हिन्दू महासङ्घ 4वटा 5वटा छ, कोही राजा राजा चाहियो देश आऊ बचाऊ भन्छ, कोही होइन भन्छ।
अब कुन विश्व हिन्दू सङ्घले बचाइदिने हो अथवा अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ। त्यसकारण यो चिजभन्दा पर उठौँ, मेरो मुलुक मेरो सनातन संस्कृतिलाई रक्षा गर्ने हो भने संस्कृतिपछि धर्म पनि होला, नाचगान पनि होला, होइन हजुर, बाजा गाजा पनि होला, हाम्रा भोजनका पद्धति पनि होला। यी चिजका संस्कृतिलाई रक्षा गर्ने अभियानमा हामी लाग्यौँ भने सायद आज सानोतिनो कुरो गरौँला, तर भोलि यो पुस्ताले टेकअप गर्दै अगाडि बढ्यो भने मुलुक सुन्दर पनि हुन्छ र सनातन संस्कृतिलाई रक्षा गर्ने हुन्छ। यसको लागि त एउटा भारतको आरएसएस जस्तो प्रचारक बन्नुपर्छ। त्यो क्षमता र शक्ति हामीसँग आउने र त्यो आरएसएसको जस्तो सङ्गठन शक्तिलाई त्यो शैलीबाट हामीले प्रचार गर्न थाल्यौँ भने हाम्रो सनातन संस्कृतिलाई रक्षा गर्न सकिन्छ। मैले त्यहाँ सरहरूको मुखिजाली यतिको राखेँ। धन्यवाद सर।